नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। काठमाडौँमा बैंक तथा वित्तीय सम्बन्धी जानकारी दिन बैंकिङ एक्सपो हुँदै बैंक, बीमा र लघुवित्तको सहभागिता रहने। बहुचर्चित पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा फेरि अन्यल, बिजुली खरिद दर बढाउनु पर्ने थ्री गर्जेसको माग। खाद्य सामग्रीमा अखाद्य सामग्रीको प्रयोग बढ्यो, सरकारले ल्याउन लागेको अखाद्य नीति भने अझै कागजमै सीमित। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, तरलता र ब्याजदर वृद्धिको प्रभाव अझै रोकिएन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
कृषि विकास बैंकले 51 वर्ष पुगेको अवसरमा आइतबार वार्षिकोत्सव मनाउने भएको छ। यस बैंकले करिब एक दशक अगाडिदेखि मात्रै वाणिज्य बैंकको अनुमति पाएको जनाएको छ। यस बैंकमा 51% सरकारी स्वामित्व र 49% सर्वसाधारणको स्वामित्व रहेको कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले बताएका छन्।
कृषि विकास बैंकले अहिलेको सन्दर्भमा आधुनिक ब्याङ्किङलाई समाहित गरेर लिएर जानुपर्ने, अर्को चाहिँ सरकारी कार्यक्रमहरूलाई पनि साथै लिएर जानुपर्ने, अहिले चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्किङका बेस्ट प्र्याक्टिसेसहरूलाई पनि अवलम्बन गर्दै जानुपर्ने र केही नाफा पनि गर्नुपर्ने र सामाजिक अभिमुखीकरणका कार्यक्रमहरूलाई पनि साथै लिएर जानुपर्ने। यो विरोधाभासपूर्ण चाहिँ अवस्थाबाट गुज्रिनु परेको कृषि विकास ब्याङ्कले अहिले पनि हाम्रा चाहिने हिस्सेदारहरूको प्रत्येक चाहिने पसिनाको मूल्य, पसिनाको थोपाको मूल्य चाहिँ हामीले भुक्तानी गर्ने प्रयास गरिराखेका छौँ।
कृषि विकास बैंक विभिन्न समस्याहरूको सामना गर्दै नाफामूलक बैंकको रूपमा आइपुगेको बैंकले जनाएको छ। बैंकको हाल 96 अर्ब निक्षेप संकलन गरेको जनाएको छ। विगत 3 दशकदेखि खाद्यान्न अभाव क्षेत्र भन्दै आएको कर्णाली क्षेत्रलाई जैविक क्षेत्र बनाउने बहस शुरू भएको छ। कर्णाली समाजको सहकार्यमा बुधबार काठमाडौँमा आयोजित कर्णालीको खाद्य र कृषि हाम्रो अधिकार विषय कार्यक्रममा कर्णाली क्षेत्रलाई जैविक क्षेत्र बनाउनु पर्नेमा जोड़ दिइएको हो। कर्णाली क्षेत्रको खाद्य विविधता, महत्वपूर्ण कृषि पर्यावरण एवं स्थानीय विशेषताका आधारमा कृषि विकासका प्रयत्नहरू गर्नुभन्दा काठमाडौँमा बसेर योजना बनाइएका कारण कृषिमा कर्णाली पछि परेको छ। कर्णाली क्षेत्रको पर्यावरण, माटो र हावापानी नेपालको अन्य क्षेत्रभन्दा निकै भिन्न र विविध भएकाले पनि जैविक क्षेत्र बनाउन सहज हुने कार्यक्रममा सहभागीहरूले बताए। अहिलेसम्म कर्णालीमा पर्याप्त खाद्यान्न उत्पादन गर्न सकिँदैन भन्ने मान्यता रहँदै आएको भन्दै उक्त मानसिकतामा फेर्न जरुरी रहेको उल्लेख गरे। कर्णालीलाई जैविक क्षेत्र बनाए यसको पहिचान सहित समृद्धितर्फको यात्रा तय हुने उनीहरूको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले विगतका कमजोरीहरूलाई सुधारेर नयाँ नेपाल बनाउन इमान्दार भएर अगाडि बढ्न निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। नेपाल निर्माण व्यवसाय संघ पर्साले आयोजना गरेको कार्यक्रममा श्रेष्ठले स्थानीय निर्माण व्यवसायीहरूलाई यस्तो आग्रह गरेका हुन्। उनले हिजोका गल्तीलाई सच्याएर राम्रा पक्ष केलाएर अगाडि बढ्न सकेमा विकासका काम सहजै गर्न सकिने जोड़ दिएका थिए। कार्यक्रममा वीरगंज महानगरपालिकाका जनप्रतिनिधिहरूले निर्माण व्यवसायको गैर जिम्मेवारीपनको कारण समयमा निर्माण कार्य सम्पन्न नहुने गरेको बताएका थिए।
राजनीति होइन, उद्यमशीलताको बहस गरौं, घर घरबाट वित्तीय चेतना फैलाउँ भन्ने नाराका साथ आगामी माघ 19 र 20 गते राजधानीको भ्रिकुटी मण्डपमा बैंकिङ एक्सपो हुने भएको छ। नेपाल बैंकर्स एसोसिएसनले राजधानीमा पत्रकार सम्मेलन गरी उक्त जानकारी गराएको हो। आम नागरिकको बैंकिङ पहुँच बढाउने र बैंकबाट कर्जा लिएर उद्यमशीलताको विकास गर्ने तथा बैंकिङ क्षेत्रमा भित्रिएका नयाँ प्रविधिबारे सर्वसाधारणलाई जानकारी गराउन एक्सपोको आयोजना गर्न लागि बैंकिङ एक्सपोका संयोजक माधव निर्दोषले बताए।
बीमा समिति, नेपाल धितोपत्र बोर्ड, युवा स्वरोजगार कोषलाई पनि हामीले चाहिँ सँगसँगै हातेमालो गऱ्यौँ र यो कार्यक्रममा विशेष गरी बैंकर्स सङ्घ, development bankers association, micro finance development bankers एसोसिएसनको सहकार्य रहँदै आएको छ र यो वर्षदेखि वित्त सङ्घको पनि सहकार्य भएको छ भनेको सुरु भएको छ।
एक्सपोमा नेपाल राष्ट्र बैंक, बीमा समिति, नेपाल धितो पत्र बोर्ड, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष, विकास बैंक तथा बीमा कम्पनीहरू, फाइनान्स कम्पनी लगायत सहभागी हुनेछन्। एक्सपोमा करिब 70 वटा स्टल राखिने बताइएको छ। रूपन्देहीको मणिग्राममा जारी तिलोत्तमा व्यापार मेलामा दर्शकको उत्साहजनक उपस्थिति भएको छ। तिलोत्तमा व्यापार संघ मणिग्राम रूपन्देहीद्वारा पौष 26 देखि माघ 9 गतेसम्म आयोजित मेलामा 300 स्टल रहेका छन्। कृषि उत्पादन, गार्मेन्टबाट उत्पादित वस्तु तथा स्थानीय उत्पादन प्रदर्शनीमा राखिएको छ। मेलामा 15 करोड़ भन्दा बढी आर्थिक कारोबार हुने मेला आयोजकले जनाएको छ।
हस्तकलाहरू हामी राखिरहेका छौँ। त्यसै गरी गार्मेन्ट उद्योगहरू जुन हामीले यहाँ राष्ट्रिय स्तर र बङ्गलादेश, भारत, चीन र नेपाल, पाकिस्तान यो ठाउँबाट आएर ती गार्मेन्टहरू या अन्य सामानहरू पनि किचन आइटमहरू पनि राख्नुभएको छ।
मेलामा च्याउको मोमो, कुराउनी, सेलरोटी जस्ता परिकारको व्यापार राम्रो भएको पनि व्यापारीहरूले बताएका छन्। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघले प्रदेश स्तरीय औद्योगिक पर्यटन कृषि व्यापार मेला तथा चौथो स्याङ्जा महोत्सव गर्ने भएको छ। संघले माघ 26 गतेदेखि फागुन 8 गतेसम्म व्यापार मेला एवं महोत्सवको आयोजना गर्ने जानकारी गराएको हो। पुतली बजार नगरपालिका स्थित श्रवण कुमार खेल मैदानमा हुने महोत्सव 12 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। स्थानीय उत्पादन, पर्यटकीय क्षेत्रको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले व्यापार मेलाको आयोजना गरेको आयोजकले जनाएको छ।
हाम्रो यो पाँचौं महोत्सवको मुख्य मुख्य लक्ष्य भनेको स्थानीय प्रडक्टहरूलाई हामीले बढीभन्दा बढी प्राथमिकता दिने हाम्रो लक्ष्य रहेको छ।
व्यापार मेलाले व्यावसायिक चेतनाको अभिवृद्धि, बजार प्रवर्धन एवं उद्यमीलाई प्रोत्साहन, हस्तकला व्यवसायको प्रवर्धन, लोक संस्कृतिको जगेर्ना गर्न सहयोग पुग्ने बताइएको छ। 8 करोड़को व्यापारिक कारोबार हुने अनुमान गरिएको महोत्सवमा 3 लाख आन्तरिक तथा बाह्य दर्शक भित्र्याउने लक्ष्य आयोजकले राखेको छ। महोत्सवमा 1 करोड़ 50 लाख आमदानी गर्ने र 50 लाख खुद बचत गर्ने आयोजकको लक्ष्य रहेको छ। महिलाहरूको आर्थिक स्तर उकास्ने अभिप्रायले सही हो नामक अभियान सुरु भएको छ। महिला सशक्तिकरण, सारभूत समानताका निम्ति आवश्यक कदम र नीतिमा अस्पष्टता विषयमा राजधानीमा आयोजित कार्यक्रममा छलफल गर्दै उक्त अभियानबारे जानकारी दिइएको हो। इक्वेल एक्सेस र युएन वुमनको सहकार्यमा कार्यक्रम सञ्चालन हुनेछ। महिलालाई सामाजिक कार्यमा पनि उचित मूल्याङ्कन हुन जरुरी रहेको सहभागीले बताएका छन्।
अथवा सिएसओ भूमिकाबाट अथवा मिडियाको तर्फबाट चाहिँ इलेक्टेड भएर आउनु भएको धेरैजना महिलाहरू हुनुहुन्छ अथवा इभन पुरुषहरू। त्यसकारण त्यसले के मौका दिन्छ भन्दाखेरि यो इस्यु बुझेका, यो इस्युलाई राम्ररी बुझेका व्यक्तित्वहरू चाहिँ अब त्यो डिसिजन मेकिङ लेभलमा हुनुहुन्छ। हामीसँग मौका छ इङ्गेज गर्ने।
कार्यक्रम सुनसरी, सिन्धुली, सर्लाही, रौतहट, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, नवलपरासी, बाँके, कैलाली लगायतका जिल्लामा सञ्चालन हुनेछ। सकारात्मक लैंगिक व्यवहार र मान्यताले प्रवर्धन गर्न कार्यक्रम उपयोगी हुने आयोजकले जनाएको छ। बुधबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 57,200 रूपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै 57,200 रूपियाँमा नै कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि मंगलबारको तुलनामा स्थिर रहँदै 56,900 रूपियाँमा कारोबार भएको छ। चाँदी मंगलबारको तुलनामा प्रति तोला 5 रूपियाँले घटेर 760 रूपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रूपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीले वित्तीय विवरण समेत सार्वजनिक गर्न थालेका छन्।
एनआईसी एसिया बैंकले भाइबर बैंकिङ सेवा सञ्चालनमा ल्याएको छ। उक्त भाइबर बैंकिङ सेवा ग्राहकले सहज रूपमा आफ्नो मोबाइल, ल्यापटप, ट्याब्लेट, कम्प्युटर लगायतबाट प्रयोग गर्न सकिने बैंकले जनाएको छ। भाइबर बैंकिङ सुविधा लिनका लागि भाइबर मार्फत एनआईसी एसिया बैंकको पब्लिक एकाउन्टलाई सब्स्क्राइब गरी यसबाट आवश्यक जानकारी लिन सकिने बैंकले जनाएको छ। एनआईसी एसिया बैंकको मोबाइल बैंकिङ सेवामा रजिस्टर भएको ग्राहकहरूले भाइबर बैंकिङ सेवा मार्फत आफ्नो खाताको सम्पूर्ण जानकारी सजिलै प्राप्त गर्न सकिनेछ। इलामको सन्दकपुर गाउँपालिकामा सञ्चालित पञ्चकन्या my hydro power कम्पनीले माघ 5 गतेदेखि स्थानीय वासीका लागि साधारण शेयर बिक्री गर्न लागेको छ। आयोजना प्रभावित क्षेत्र सन्दकपुर गाउँपालिका र ट्रान्समिसन लाइन जडान गरिने इलाम नगरपालिकाका बासिन्दाका लागि 11 करोड़ रूपियाँ बराबरको 11 लाख किता शेयर बिक्री गर्न लागेको हो। इलाममा निर्माण सम्पन्न भएको 12 मेगावाटको माथिल्लो माई र 6.1 मेगावाटको माथिल्लो माइसी जलविद्युत आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 10% शेयर निष्कासन गर्न लागि कम्पनीले जनाएको छ। यससँगै सन्दकपुर गाउँपालिका वासीले 6,60,000 तथा इलाम नगरपालिका वासीले 4,40,000 किता शेयर खरिद गर्न पाउने कम्पनीले जनाएको छ।
750 मेगावाटको बहुचर्चित पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा फेरि समस्या देखिएको छ। आयोजनाको जिम्मा पाएको चिनिया सरकारी कम्पनी थ्री गर्जेजले बिजुली खरिद दर सस्तो भएको पत्र काटेपछि आयोजना अन्यलमा परेको हो।
बारम्बार विवादमा पर्दै आएको पश्चिम सेती जलविद्युत आयोजना फेरि विवादित बनेको छ। पछिल्लो पटक निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनी थ्री गर्जेजले विद्युत खरिद सम्झौता पीपीएमा निर्धारण गरिएको दर रेटमा आयोजनाको निर्माण गर्न नसकिने बताएपछि निर्माण प्रक्रिया नै लम्बिने भएको हो। थ्री गर्जेजले लगानी बोर्डलाई पत्र लेख्दै नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको दर रेट परिवर्तन नभए पश्चिम सेतीको निर्माण प्रक्रिया अगाडि बढाउन नसक्ने स्पष्ट पारेको छ। तर लगानी बोर्डले भने उक्त पत्राचारले पश्चिम सेती निर्माण प्रक्रियामा कुनै बाधा नपर्ने बताएको छ।
अहिलेको त्यो रेटले अलिकति हामीलाई त्यो प्रफिटेबल हुँदैन कि भन्ने उसको एउटा त्यो जिज्ञासा थियो। र अर्को त्यो यो काम यहाँ जेबिए गठन हुनुभन्दा अगाडिले उसले जुन खर्च गरेको छ त्यो रेमिट्यान्सको इस्यु थियो, यो दुईटालाई उसले लेखिराखेको थियो। अहिले पनि उसले तत्काल लेखेको छ भने यही पावर पिपिएमा केही रिभिजन हुन सक्छ कि सक्दैन भन्ने खालको हो। भाषा अलिकति कडा जस्तो देखिए पनि अहिले नै ऊ हटिसकेका छैन।
प्राधिकरणले जारी गरेको निर्देशिकाले जलाशययुक्त आयोजनाको पीपीए दर सुक्खा मौसम अर्थात मंगिर 16 देखि जेठ 15 गतेसम्म 12.4 रूपैयाँ र वर्षायाम अर्थात जेठ 16 देखि मंगिर 15 सम्मका लागि प्रति युनिट 7.1 रूपैयाँ तोकेको छ। निर्धारित दर रेटमा वार्षिक 3% दरले 8वटा दर रेट दिने व्यवस्था गरिएको छ। तर यो दर रेटलाई थ्री गर्जेजलाई मान्य नभएको बताइएको छ। त्यस्तै विद्युत उत्पादन भएको 10 वर्षपछि नेपाली रूपैयाँ भुक्तानी गर्दै निर्देशिका प्रति पनि थ्री गर्जेजको मत मिलेको छैन। उसले पीपीए अवधिभर सबै कारोबार अमेरिकी डलरमै हुनुपर्ने जनाएको छ। यता नियमनको जिम्मा पाएको लगानी बोर्डले भने थ्री गर्जेससँग छलफल हुने र तत्काल सम्झौता रद्द नहुने जनाएको छ।
तिमीहरूको कार्ययोजना के हो, जेबिए कहिले गठन गर्छौ भनेर हामीले सोधिराखेका छौँ। त्यही प्रसङ्गमा उसको यो पछिल्लो चिठी आएको हो। त्यो चिठीलाई पनि हामीले एड्रेस गर्ने चाहिने हामी तयारीमा छौँ। सायद छिटै सल्टिएला।
22 वर्ष अघि अस्ट्रेलियाको स्मेक कम्पनीले पश्चिम सेती निर्माणको जिम्मा लिएको थियो। 16 वर्षसम्म उक्त कम्पनीले होल्ड मात्रै गरेपछि सरकारले सम्झौता रद्द गरेको थियो र पछिल्लो पटक 2068 फागुन 17 गते चिनिया सरकारी कम्पनी थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनसँग निर्माण प्रक्रिया भएको 5 वर्षभित्र सक्ने गरी सम्झौता भएको थियो। बैतडी, बझाङ, डडेलधुरा र डोटीमा पर्ने आयोजनाको सम्झौता अनुसार कर्पोरेसनले 2071 साउनबाट काम सुरु गरी 2076 को पुसमा निर्माण गरी सक्ने लक्ष्य राखेको थियो। तर कामले गति लिने त परै जाओस्, आयोजनाबाटै भाग्ने तर्खरमा निर्माण कम्पनी देखिएको छ। बुट मोडेलमा 1 खर्ब 60 अर्ब रुपैयाँमा निर्माण हुन लागेको यो आयोजनामा थ्री गर्जेसको 75% र 25% सेयर विद्युत प्राधिकरणकै रहने गरी सम्झौता भएको छ।
पछिल्लो समय बजारमा उपलब्ध खाद्य सामग्रीमा अखाद्य पदार्थको प्रयोग बढेको छ। यसरी अखाद्य सामग्रीले मानव स्वास्थ्यमा असर पारेको छ भने यसले राजस्वमा ठूलो नोक्सानी पुर्याएको छ। तर अखाद्य वस्तुको बिक्रीलाई निरुत्साहित गर्न खाद्य स्वच्छता नीति लागू गर्ने वर्षौं अघिको सरकारी निर्णय अझै लागू हुन सकेको छैन।
खाद्य स्वच्छता नीति फुड सेफ्टी पोलिसी कार्यान्वयनमा हुन नसक्दा अखाद्य वस्तुको बिक्रीलाई नियन्त्रणमा ल्याउन सकिएको छैन। अहिले बजारमा खाद्यान्न, मिठाई वा पेय पदार्थ सबैतिर अखाद्य पदार्थको बिगबिगी छ। 56 वर्ष अघि बनेको खाद्य ऐनको परिमार्जन र खाद्य स्वच्छता नीति कार्यान्वयनमा आउन नसक्दा बजारमा समस्या देखिएको हो। नेपालमा पहिलो पटक 2023 सालमा खाद्य ऐन बनेको थियो। सो ऐनले नेपालमा हाल बिक्री भइरहेका खाद्य सामग्री मध्ये 15 देखि 20% मात्र सम्बोधन गर्न सकेको छ। खाद्य र पेयजन्य पदार्थ नियमन गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले लामो समयको गृह कार्यपछि खाद्य स्वच्छता नीति तयार पारेर कृषि विकास मन्त्रालयमा पठाएको थियो। तर मन्त्रालयमा पठाएको सो नीति अझै पनि त्यही तन्केर बसेको छ।
ड्राफ्ट तयार गरेर मन्त्रालयमा, कृषि विकास मन्त्रालयमा मार्फत क्याबिनेटमा स्वीकृतिको लागि पठाउनलाई पत्र चाहिँ त्यो ड्राफ्ट चाहिँ पठाएका छौँ र त्यो कृषि मन्त्रालयमा अहिले छलफलको क्रममा त्यो चाहिँ रहेको छ। त्यो स्वीकृति अहिलेसम्म भएको छैन।
विश्वका सबैजसो मुलुकले आफ्नो अनुकूल खाद्य स्वच्छता नीति तयार पारेको हुन्छ, तर नेपालमा भने अहिलेसम्म नीति आउन सकेको छैन। विभागले अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्था इफ्रीको सहकार्यमा नीति सम्बन्धी मस्यौदा तयार पारेको थियो। नयाँ नीति कार्यान्वयनमा नआउँदा समय सुहाउँदो खाद्य ऐन, नियमावली र निर्देशिका परिमार्जन हुन नसकेको विभागको भनाइ छ। नीति नहुँदा खाद्य, पेय पदार्थ, माछा मासु, श्रृङ्गार सामग्री, जडीबुटी, मदिराजन्य पदार्थको नियमनमा समस्या देखिएको हो।
कुनै पनि खाद्य वस्तु तपाईँको चाहिँ त्यो तपाईँको जङ्क फुडको कुरा गरौँ, प्याकेट फुड्सको कुरा गरौँ अथवा चाहिँ ओपन फुड्सको कुरा गरौँ, कुनैमा पनि तपाईँको मिसावट छैन भने अस्थितिमा छैन। त्यो अवस्थामा अहिले नेपालको चाहिँ बजारमा यो खाद्यान्नको वितरण प्रणाली त्यसो भए न त तपाईँको चाहिँ यथेष्ट मात्रामा वितरण भइरहेको छ, न यथेष्ट मात्रामा आपूर्ति भइराखेको छ, न आएको अथवा आपूर्ति भइराखेको वितरणमा रहेका खाद्यान्न नै तपाईँको शुद्ध छ, गुणस्तरीय छ।
मानव स्वास्थ्यका साथै राजस्वमा पनि ठूलो नोक्सानी गरिरहेको अवस्थामा खाद्य सुरक्षा नीति अहिलेसम्म कार्यान्वयनमा नआउनुले सरकारमाथि ठूलो प्रश्न खडा गरेको छ। सरकार पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय नाफाखोर व्यवसायको चंगुलमा त परेको छैन, सोच्ने बेला आएको छ।
हरेक साता प्रस्तुत हुने बिजनेस विकल्पमा व्यावसायिक रूपमा सफल व्यवसायी तथा कृषकको कथा प्रस्तुत गर्ने गर्छौं। बैतडी जिल्ला दशरथ चन्द नगरपालिका 5 का किसान पछिल्लो समय त्यस क्षेत्रमा सफल किसानको रूपमा परिचित छन्। उनी किसानको कथा अबको प्रस्तुतिमा।
उन्नत बाख्रा र मौरी पालनबाट सफलता कमाएका बैतडीका कृषक वासुदेव भट्ट त्यस क्षेत्रका प्रख्यात किसान हुन्। उनले सुरुमा मौरी पालन आफ्नो व्यावसायिक कृषि खेतीका रूपमा सुरु गरेका थिए। उनले 240 घारसम्म मौरी पालेका थिए। उनले एक वर्षमा प्रति घार 36 केजीसम्म मह उत्पादन गरेका थिए। कृषिमा राम्रो काम गरेपछि राष्ट्रिय स्तरका पुरस्कार पनि उनले पाएका छन्। मौरी पालनबाट राम्रो आमदानी गर्न सफल भएका भट्ट पछिल्लो समय बाख्रा र टर्की पालन सुरु गरेर आफ्नो फार्म समेत विस्तार गरेका छन्। केही समय अघि उनले बाख्रा पालनलाई आधुनिकीकरण गर्न 3 लाख रुपैयाँ खर्च गरेर अस्ट्रेलियाबाट बोयर जातको बोका समेत ल्याएका थिए। उनले फेरि आफ्नो फार्मलाई बढाउँदै टर्की चराको पालन सुरु गरेका छन्। उनले आफ्नो व्यवसायबाट प्राप्त गरेको सफलता बताउँदै आफ्नो अनुभव यसरी व्यक्त गर्छन्।
यसको ओजन पनि राम्रै हुने रहेछ। अनि यसको मासु पनि यो बोयर जातको बोकाकै जस्तो कोलेस्ट्रोल फ्री हुने रहेछ हजुर। मासु पनि यसको चाहिने महँगो जाने रहेछ। अनि यी चराहरूले अन्डा दिँदाखेरि यो कुखुराको जस्तो एक महिना मात्रै नदिने कि 6 महिनासम्म लगातार दिने रहेछ हजुर। त्यसो भएको हुनाले मासु पनि यसको महँगो हुने, अन्डा पनि 6 महिना दिने भएको हुनाले कुखुरा भन्दा यसमा चाहिने फाइदै छ।
वार्षिक रूपमा 10 क्विन्टलसम्म मह बिक्री गरेका उनले गाउँमै उरा गाउँ कृषि सहकारी संस्था खोलेर स्थानीय अन्य कृषकहरूलाई पनि सहयोग गर्दै आएका छन्। उनले गाउँमै कृषि पेशा गर्न चाहनेका लागि आफूले सिकेको सिप र अनुभवबाट प्राप्त गरेको सिपलाई सिकाउँछन् पनि। पछिल्लो समय आफ्नो फार्म विस्तार गर्दै बाख्रा र टर्की पालन गरेका भट्टले आफ्नो परिवारको साथ पनि राम्रोसँग पाएका छन्।
परिवारको सहयोग सधैँ भइरहेकाले सफल हुन सकेको बताएका छन्। उनले बाख्रा पालनका लागि आधुनिक खोरसँगै बाख्राको छिटो वृद्धिका लागि संगीत बजाउने व्यवस्था पनि गरेका छन्। उनको फार्ममा उत्पादन भएको मह पछिल्लो समय त्यस क्षेत्रमा ब्रान्डको रूपमा परिचित हुँदै आएको छ।
माग बढ्छ सर, यो अब जाति मेला लाग्छ, मेलामा धेरै मान्छे आउँछन्। मह छ, यहाँको मह चुरीको मह राम्रो हुन्छ भनेर धेरै जसो यहाँको मह माग गर्छन्।
भट्टले अपनाएको कृषि क्षेत्रको व्यावसायिकता बारे अवलोकन गर्न धेरैजना उनको फार्ममा पुग्ने गरेका छन्। जिल्लाका कृषकहरूले उनीबाट धेरै पाठ सिक्नुपर्ने र कृषि क्षेत्रका सम्भावनाहरूलाई उनले उजागर गरिदिएको स्थानीयको समेत अनुभव छ। विकट क्षेत्रमा पनि उन्नत जातका बाख्रा पालन, टर्की पालन तथा आधुनिक मौरी पालनबाट पाएको सफलता उदाहरणीय बनेको स्थानीयले बताएका छन्।
जुन किसिमले यो ठाउँमा यस्तो विकट क्षेत्रमा पनि उहाँले चाहिँ टर्की जस्तो चराको एउटा व्यावसायिक रूपमा चाहिँ पालन गरिरहनु भएको छ। अस्ट्रेलियाबाट बोइलर जातको चाहिँ बोका ल्याएर जुन किसिमले व्यावसायिक रूपले बाख्रा पालन गर्न खोजिरहनु भएको छ, यो हेर्दाखेरि चाहिँ यहाँ धेरै सम्भावनाहरू छन्। जुन तथ्यगत हिसाबले पनि हामीले उहाँको चाहिँ काम गरेको कारणले जुन हामीले देखिरहेको छौँ त्यसबाट चाहिँ नेपालमा धेरै सम्भावनाहरू छन् र त्यो गरेपछि मात्रै सम्भव छ भन्ने कुराको चाहिँ यो पुष्टि हो।
कृषि क्षेत्रमा लाग्न चाहने युवा पुस्तालाई आफूसँग भएको ज्ञान र सिप भट्टले निशुल्क बाँड्ने गर्छन्। स्वदेशमा काम नपाएको भन्दै दैनिक हजारौंको संख्यामा वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि भट्ट जस्ता कृषकहरूबाट पाठ सिक्नुपर्ने देखिन्छ। कृषि क्षेत्रमा उनले गरेको यो प्रयास स्वरोजगार बन्ने अभियानको एउटा उदाहरण समेत हो।
शेयर बजारमा बुधबार परिसूचक घटेको छ भने कारोबार रकम पनि न्यून रहेको छ। परिसूचकमा गिरावट आएपछि शेयरको माग कम हुँदा कारोबार रकम घटेको हो। यद्यपि बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव भएको, बजारमा शेयरको बिक्री चाप बढेको तथा दोस्रो त्रैमासमा बैंकहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले बजार घटेको विश्लेषण गरिएको छ।
बुधबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएपछि कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक 7.19 अंकले घटेर 1406.52 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.55 अंकले घटेर 296.86 अंकमा बन्द भएको छ। बजारमा माग भन्दा आपूर्ति बढेपछि कारोबार रकम पनि घटेको छ। ठूला तथा संस्थागत लगानीकर्ताले शेयर बजारमा कारोबार गरेको देखिँदैन, जसले गर्दा बजारमा कारोबार रकम बढ्न नसकेको हो। बुधबार 158 कम्पनीको 40 करोड 48 लाख रुपियाँ बराबरको 9,79,196 कित्ता शेयर खरिद बिक्री भएको छ। बजार पुँजीकरण पनि 16.5 खर्ब भन्दा कम भएको छ। बैंकिङ, जलविद्युत, बीमा तथा अन्य समूहमा गिरावट आएपछि शेयर बजार दबावमा परेको हो। माइक्रो फाइनान्स समूहमा मात्र सामान्य वृद्धि भएको छ। यो समूहमा 0.24% को वृद्धि रहेको छ। बुधबार सबैभन्दा बढी सानिमा my hydro पावरको शेयर खरिद बिक्री भएको छ। यो कम्पनीको मात्रै 12 करोड 20 लाख रुपियाँ माथिको शेयर खरिद बिक्री भएको छ। आरएसडीसी लघुवित्त वित्तीय संस्थाको शेयर धनीले सबैभन्दा बढी 5.27% कमाएका छन् भने अपी पावर कम्पनीका शेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। शेयर बजारमा बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता सम्बन्धी समस्याको प्रभाव देखिएको छ। पुस मसान्तमा राजस्व स्वरूप ठूलो रकम सरकारको ढुकुटीमा जम्मा भएको र सरकारले खर्च गर्न नसक्दा मुद्रा बजार तथा शेयर बजार प्रभावित भइरहेको लगानीकर्ताहरूको बुझाइ छ। त्यसैले लगानीकर्ताले पछिल्लो समय पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ। तर पनि बजारमा माग भन्दा आपूर्ति बढी भएकै कारण परिसूचक र कारोबार दुवै घटिरहेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटाएको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण रहेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।